जुन विषय यहाँ उठेन, यहाँ नउठेको पनि बोल्न पाइयो नि होइन अलिअलि। यो अहिलेको समाजमा सबैभन्दा समस्याको रूपमा रहेको कुरा जुन एउटा के छ भने साइबर इस्यु छ, साइबर समस्या, साइबर क्राइमको कारणले होइन। अहिले हामी प्रत्येकको हात हातमा स्मार्टफोन छ। यहाँ सदरमुकाममा हुने अलिअलि यसरी हामीले गफसफ गरेको सुन्ने सुनाउने मान्छेको अतिरिक्त गाउँघरमा घाँस दाउरा गर्ने, उहाँ जङ्गलमा बस्ने दिदीबहिनी दाजुभाइहरू पनि पुरा के अरे उपर खुट्टी लाएर हावा हेरेर के अरे फेसबुक युट्युबमा रमिराखेको देखिन्छ। तर यसको सुरक्षाको बारे हामी अलिक सचेत भएनौँ भनेदेखि यसले एकदमै ठुल्ठुलो घटनाहरू, एकदमै जघन्य जघन्य किसिमको अपराधहरू भएको देखिन्छ। त्यसकारण साइबर सेक्टरमा चाहिँ साइबर सचेतना सम्बन्धी छुट्टै एउटा कार्यक्रम लन्च गर्ने भनेर हामीले भनी पनि राखेका छौँ। साइबर सचेतना सम्बन्धी जस्तै फेसबुक युजर्सहरूले फेसबुकमा यो यो गर्ने, यो यो नगर्ने, वाट्सएप भाइबरहरूमा यसरी यसरी ठगी भइरहेको छ, यसरी यसरी म्यासेज आइरहेको छ, ल बधाई छ तपाईँलाई त यति हजार, यति लाख, यति करोड चिट्ठा परेछ, तपाईँ यो मध्ये यस्तो गरेछ आइरहेछ। हिजो खोटाङमा चाहिँ एकजनाले उठाउनु भएको थियो यो साइबर वाट्सएप पीडितहरूको कुरा भन्दै हुनुहुन्थ्यो। तर वास्तवमा मेरो चाहिँ कुरो के हो भनेदेखि एउटा कुरा मैले खालि बेसी कुरा जस्तो नचाहिँदो अनएक्सपेक्टेड लाभ कहीँबाट हुँदैन, लोभ चाहिँ नगरिदिउँ, लोभ गरेपछि त्यो डुब्यो। अब तपाईँलाई कसैले चिट्ठै नकाटेको चिट्ठा तपाईँलाई कसैले करोडौँ चिट्ठा पऱ्यो भनेर फोन गरी गरी सुनाउँछ, त्यो निकाल्नु मिले मिले निकालेर खाइदिन्छ, कतै परिहालेर छ भने। अहिलेको जमाना त्यस्तो जमानामा तपाईँको चिट्ठा पऱ्यो, यो तपाईँलाई चाहिँ उपहार आयो भनेर यत्रो कोही कोही एकजना यो झन् त्यो चिट्ठा उपहार पऱ्यो भन्ने छ, के अरे पहिला के अरे च्याटमा कुरा हुने, अनि कुरा गरेर चाहिँ तँलाई मैले एउटा यत्रो उपहार पठाइदिएको छु भन्छ। अनि मलाई चाहिँ एकजना बुढा मान्छेले भन्नुभएको थियो, बुढो मान्छे नेपालीमा च्याट के अरे युकेको एउटा एकदम धनाढ्य रहेछ, अरबपति रहेछ, करोडपति रहेछ, अनि उसको चाहिँ उसलाई चाहिँ क्यान्सरले लास्ट स्टेजमा छ अरे, मर्न लागेको छ अरे, उसको चाहिँ कोही छोराछोरी परिवार छैनन् अरे, यो सम्पत्ति चाहिँ कहीँ कसैलाई यसो राम्रो कामको लागि दान गर्न पाए हुन्थ्यो भन्ने लागेको छ भनेर भनेको छ। अनि उसले चाहिँ मलाई एउटा सानो उपहार पठाइदिएको छु भनेर यसो फोटोसोटो खिचेर सबै त्यो उपहारको सामानको यसो के के को क्या पोकै खिचेर पठाइदिन्छ। अनि पठाइदिएपछि त अनि तपाईँ बुढो मान्छे त्यो ब्रिटिसको गोरासँग कसरी च्याट गर्नुभयो त, तपाईँलाई त अङ्ग्रेजी त त्यस्तो जानेको छैन, उसले त नेपाली जानेको छैन होला भनेर भने होइन कहाँ नेपालीमै टाइप गर्छ भनेर कसरी गरेछ सोध्नु होइन, होइन गुगलमा ट्रान्सलेट हुँदो रहेछ नि अरे, गुगल ट्रान्सलेट गरेर नेपालीमा च्याट गर्छ अरे, हेर्नु है।
ट्याक्स तिर्नु पऱ्यो
अनि त्यसरी अब सामान आयो भनेपछि लिन जाने, अनि यो यति नम्बरमा फोन गर भने हुन्छ, त्यस्तै एउटा वाट्सएप नम्बर, अनि फोन गरेपछि ए तेरो सामान त आइपुग्यो भन्छ, किनभने उनीहरू आफै त्यही मान्छे हुन्छ। अनि सामान आइपुग्यो तेरो, तर के अरे छुटाउनलाई अलिकति ट्याक्स लाग्यो भन्छ।
छुटाउनलाई ट्याक्स।
जसले ट्याक्स दिएन यो अब यसबाट झर्दैन रहेछ भने छोडिदिन्छ। जसले एकपटक पठाउँछ नि 1 लाख 2 लाख पठायो भने ल योबाट झर्ने रहेछ भनेपछि हेर यहाँ तेरो यो यसमा त पैसो पनि पो धेरै रहेछ त, कि सुन पनि धेरै रहेछ, अर्थात् के रहेछ यस्तो रहेछ, यो त मिलाउनु पर्ने भयो अन्यत्र पनि, यहाँ के अरे भन्सारलाई पनि मिलाउनु पर्यो, पुलिसलाई के केलाई भन्छ होइन, जे जे भन्छ मिलाउनु पर्यो, थप यति लाख पठा भन्दै भन्दै त्यसो थुप्रै लुटेको घटना छ। त्यसरी त्यति सजिलै मान्छेले कसैले पैसा दिँदैन क्या। यहाँ हाम्रो नेपालीमा एउटा उखान छ कि, अब यहाँहरूलाई यहाँ अन्यथा नलिनु होला, त्यो मेरो खुट्टामा यो के अरे काट्यो एकखेप यहाँ अलिकति पिसाब फेर्दै त भन्दाखेरि है फेर्दिनँ भन्ने समाज अरे क्या हाम्रो समाज। त्यतिको लोभी समाजले ए तेरो चाहिँ यति पऱ्यो भन्दै दिँदैन, त कसले पनि दिँदैन। त्यसकारण सुई सुई त्यसरी चाहिँ त्यो लोभमा नफसौँ। दिदीबहिनीहरू अर्को कुरा, अब दिदीबहिनीहरू हुनुहुन्छ, दिदीबहिनीहरू एउटा ठुलो समस्या देखेको छु मैले, धेरैवटा केस देखेँ। म यो काठमाडौँ अपराध महाशाखा पनि बसेको छु पहिला, अपराध महाशाखा बसेको बेला दिदीबहिनीहरूले एकदम अन्तरङ्ग प्रेम सम्बन्ध भएर लभ परेर च्याट गरेर एकदम आफ्नो पैसा भएको सबै पठाइसक्नुभयो, बाउको आमाको पनि खातासहित पठाइसक्नुभयो। अनि त्यो मान्छे कस्तो छ त कुरा गर्नुभएको छ होइन, भोइस च्याट मात्रै, ए भोइस अरे खालि च्याट मात्रै हुन्छ, अनि भिडियो च्याट गर्नुभएको छैन, त्यत्रो अन्तरङ्ग लभ परेर सबै दिइसकेको मान्छे भने भिडियो च्याटै गर्न मान्दैन भन्छ क्या। अब त्यसो अनि हुँदा हुँदा अनि त्यस्ता मान्छेलाई नि पैसा दिएर आफू ध्वस्त भएका छन्। अर्को कुरा बिहे गर्ने सबै कुरा छिन्यो, अनि त्यस पछाडि के पैसै पठाइदिन्छ, पहिला खाता नम्बर माग्छ, 5 लाख 10 लाख हालिदिन्छ तपाईँको खातामा। 5-10 लाखै हालिदिएपछि त विश्वास भयो नि होइन, यत्रो पैसा पठाइरहेछ त हो। तर यहाँ हामी कहाँ बसाइ त उहाँ अमेरिकातिर बस्नुपर्छ, नेपालमा कहाँ भनेर के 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 सपना देखाइरहेको हुन्छ। अनि हो भन्यो, तर 10 लाख हालेको हप्ता दिन 10 दिनमा हेर न अलिकति पैसा चाहियो तिमीसँग, त्यो अस्ति 10 लाख त छ है भने, त्यो त छ, त्यो बाहेक अरू त छैन होला है तिमीसँग भनेर के भन्छ, त्यस्तै के अब पुरै पुरै लभ परिसकेको छ नि त। त्यस पछाडि त उसले आफूसँग भएको थपेर पठाइदिन्छ उसलाई। अनि फेरि 1-2 दिनमा अलिक उसले अलिअलि 1-2 लाख पठाइदिन्छ फेरि खातामा, अनि फेरि अर्को पटक अलि माग्छ, त्यो माग्दा माग्दा करोडौँ लुटिया छन्। अनि फेरि त्यो लुट्दाखेरि जस्तो अर्को, अनि त्यस्ता मान्छेहरू कस्तो समस्यामा परेका छन् भने भन्नुहुन्छ भने, जस्तो त्यो 1 लाख 2 लाख कहिलेकाहीँ पैसा आउँछ नि, त्यो अर्कोलाई पनि त्यसै गरी ठगेर यो खाता नम्बरमा हालिदिइराख त भन्छ, अनि फेरि अर्कोलाई ठगेर 1-2 लाख यो खातामा हालिदिइराख त भन्छ, अनि त्यो पैसा उसले पठाउन लान्छ र लान्छ। अनि त्यो पैसा चाहिँ के गर्छ भने पछि तैँले कुन खाता नम्बरमा हालिस् भनेर मुद्दा त जाँदाखेरि ठगे भन्ने थाहा पाएपछि त मुद्दा जान्छ। त्यसमा त एकाउन्ट नम्बर कसको जाँदाखेरि तपाईँको एकाउन्ट नम्बरमा चाहिँ यो नम्बरमा हालिदिउँ भन्छ। त्यस पछाडि चाहिँ के तैँले होइन भनेपछि त प्रमाण त त्यही उसकै एकाउन्ट देखिन्छ भनेपछि पछि त्यो आफूले आफ्नो पैसा पनि गयो, अनि अरू कसको हो कहाँ कहाँबाट आएको दायित्वमा पनि उल्टो मुद्दा बेहोर्नु पर्ने अवस्था छ। त्यसकारण साइबर सचेतनाको क्षेत्रमा, साइबर सेक्टरमा विशेष चनाखो रहनुहोला। यो सन्देश हो, यो तपाईँहरू मार्फत यतिजना हुनुहुन्छ, यहाँहरूले घर घर लानुहोस्, छिमेकी लानुहोस्, साथीभाइ लानुहोस् र साइबरको इस्युमा मुद्दा परिसकेपछि अध्ययन गर्न धेरै अनुसन्धान गर्न धेरै अप्ठ्यारो छ। नेपालमा कर्पोरेट अफिसहरू छैनन्, यहाँनिर कुनै पनि वाट्सएप फेसबुक जस्ता अफिसहरूको यहाँ अफिस नभएकोले तुरुन्तै डिटेल लिन सक्ने अवस्था छैन। हाम्रो साइबर कानुन पनि त्यत्रो बलियो छैन, साइबर ल छुट्टै साइबर ऐन बनाइएकै छैन हाम्रोमा। वास्तवमा एउटा त्यो विद्युतीय कारोबार ऐन अन्तर्गतको एउटा अनुच्छेदको आधारमा मात्रै, एउटा परिच्छेदको आधारमा मात्रै भइरहेछ। त्यसकारण यसको सबैभन्दा राम्रो उपाय भनेको सचेत रहने, सजग रहने, त्यति भए पुग्छ। र यो कुरो पनि यहाँहरूले उठेन।